के तपाईँहरू पनि आफ्नो टिकटक एकाउन्ट चाहिँ मोनिटाइज गरेर पैसा कमाउन चाहनुहुन्छ या कुनै पनि सेलिब्रिटीहरूले चाहिँ टिकटकबाट महिनौ लाखौँ लाख कमाइरहेका छन् भन्ने कुरा सुन्नुभएको छ? यदि तपाईँले सुन्नुभएको छ भने यो कुरा सत्य हो। नेपालबाट चाहिँ यो टिकटक एकाउन्टलाई चाहिँ मोनिटाइज गर्न सकिँदैन। सो आजको यस भिडियोमा चाहिँ म नेपालबाटै कसरी युएसए, युके अनि फ्रान्स, क्यानाडा जस्ता इलिजिबल कन्ट्रीको टिकटक एकाउन्ट चाहिँ बनाउन सकिन्छ भन्ने कुरा चाहिँ आज प्रष्ट सिकाउने छु। सो अब ढिला नगरी भिडियो सुरु गरौँ।
सो अहिले चाहिँ म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। मोबाइलको स्क्रिनमा आए पछाडि एप्पल स्टोरलाई चाहिँ मैले ओपन गरिसकेको छु। अनि सर्च आइकनमा गएर यहाँनिर सर्च बारमा तपाईँले सुपर भिपिएन भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। र यो पनि एन्ड्रोइडमा पनि तपाईँले प्ले स्टोरमा सजिलै पाउन सक्नुहुनेछ। तल देख्न सक्नुहुन्छ super VPN fast, VPN silent भनेर। सो यो चाहिँ मलाई ट्रस्टेड लागेको हुनाले मैले यो युज गरेको छु। तपाईँहरूले अरू पनि युज गर्न सक्नुहुनेछ। र यसलाई चाहिँ हामीले हटाएर चाहिँ अब युकेको एकाउन्ट चाहिँ खोल्न लागेको हो। त्यही भएर चाहिँ हामीले युकेको भिपिएन चाहिँ कनेक्ट गरिसकेका छौँ। त्यति गरे पछाडि यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न देशहरूको भिपिएन पनि यहाँ उपलब्ध छ। यति गरेपछि तपाईँले आफ्नो क्रोम या सफारीमा जानु होला। मैले यहाँनिर सफारीमा गएर my location search गरेको छु। देख्न सक्नुहुनेछ my location ORG भन्नेमा जानु होला तपाईँले होइन। तपाईँको भिपिएनले चाहिँ वर्क गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ यहाँ देखाउँछ। देख्न सक्नुहुन्छ युनाइटेड किङडम, रिजन इङ्ल्यान्ड अनि सिटी चाहिँ लन्डनमा छ हाम्रो। यति गरेपछि हाम्रो भिपिएन चाहिँ अहिले युज भएर पनि चलिसकेको छ। जस्ट हामीले चाहिँ अब नयाँ होम ट्याब चाहिँ ओपन गर्नुपर्ने हुन्छ होइन। नयाँ होम ट्याब ओपन गरे पछाडि यहाँनिर टिकटक भनेर सर्च गर्नु होला। देख्न सक्नुहुन्छ माथि फर्स्टको इन्टरफेसमा क्लिक गर्नु होला तपाईँले टिकटक भन्नेमा। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले हाम्रो टिकटक चाहिँ ओपन भइसकेको छ होइन। सफारी ब्राउजर या क्रोम ब्राउजरमा गर्न सक्नुहुनेछ। अहिले चाहिँ यहाँ सफारी ब्राउजरमा चाहिँ टिकटक ओपन भइसकेको छ। हामीले सिधै एपबाट जाने होइन है। त्यति गरेपछि यहाँनिर लगइन भन्नेमा क्लिक गर्नु होला तपाईँहरूले है। लगइन भन्नेमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ don't have an account भनेर तल अप्सन देख्नुहुन्छ साइन अप भन्ने रातो बटन हो, त्यसमा क्लिक गर्नु होला। त्यसमा गरेपछि तपाईँले युज फोन अर इमेल भन्नेमा जानु होला। त्यसपछि आफ्नो डेट अफ बर्थ चाहिँ 18 वर्षभन्दा माथिको चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ होइन। सो यति गरे पछाडि यहाँ देख्न सक्नुहुनेछ मैले 2004 गरेको छु। अनि यहाँनिर इमेल राख्नु होला। इमेल एड्रेसमा चाहिँ गएर हामीले नम्बरको साटो चाहिँ, किनकि युएस युकेको नम्बरभन्दा पनि हामीले इमेल राख्नुपर्ने हुन्छ, किनकि युएस युकेको नम्बर चाहिँ हाम्रो नेपालमा सजिलै उपलब्ध हुँदैन। यदि तपाईँको आफन्त छ भने त सिधै पनि राख्न सक्नुहुनेछ, छैन भने पनि तपाईँले जिमेलको थ्रु बनाउन सक्नुहुनेछ है त। सो यहाँनिर इमेल एड्रेस आएर तल एग्री गरेर नेक्स्टमा क्लिक गर्नु होला है त। त्यति गरेपछि तपाईँले यहाँनिर आफ्नो स्ट्रङ पासवर्ड चाहिँ सेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 8 देखि 20 नम्बरको चाहिँ राख्न सक्नुहुनेछ, जुनमा चाहिँ तपाईँले नामदेखि नम्बरहरू अङ्कहरू राखेर चाहिँ मिलाउन सक्नुहुन्छ। तपाईँको जिमेलमा चाहिँ कोड गइसकेको छ, त्यो कोड चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ। सो कोड सबमिट गरेपछि डन गर्नु होला। डन गरेपछि तपाईँको थोरै सेकेन्ड लिन्छ। थोरै सेकेन्ड लिए पछाडि चाहिँ तपाईँले यहाँनिर युजर नेम स्किप गर्न पनि सक्नुहुनेछ र सेट पनि गर्न सक्नुहुनेछ। जसमा चाहिँ यहाँनिर युजर नेम चाहिँ सेटअप गरिदिन्छु। जबसम्म यहाँ चाहिँ सबै स्मलमा हुनुपर्ने छ होइन, तपाईँले आफ्नो स्मलमा मिलाउनु होला। जबसम्म चाहिँ यहाँनिर हरियो बटन, त्यो हरियो बटन टिक्क लाग्दैन तबसम्म चाहिँ हामीले मिलाइराख्नुपर्ने हुन्छ, किनकि त्यो नामहरू चाहिँ अलरेडी बनिसकेको हुन्छ। त्यही भएर अलरेडी बनेको नामभन्दा पनि हामीले डिफ्रेन्ट टाइपको नाम चाहिँ राख्नुपर्ने हुन्छ यहाँनिर। जबसम्म तपाईँको रातो आउँछ तबसम्म ट्राई गरे गरे गर्नु होला, किनकि जब रातो आयो कि त्यो नाम चाहिँ अलरेडी नै त्यो युज भइसकेको हुन्छ है। अन्यथा यहाँनिर हरियो बटन टिक्क लागेको आइदिन्छ। सो यति गरेपछि तपाईँले साइन अप भन्नेमा क्लिक गर्नु होला। अहिले ठ्याक्क हाम्रो मिलिसकेको छ होइन, जस्ट लगइन भइसकेको छ। लगइन भए पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ समीर तामाङ 767, हाम्रो युजर नेम चाहिँ यति भइसकेको छ। अनि तल गेट फुल एप एक्सपिरियन्समा सिधै एपबाट तपाईँले एक्सपिरियन्स पनि गर्न सक्नुहुनेछ। म चाहिँ सिधै टिकटक एपलाई ओपन गर्छु। टिकटक एपलाई ओपन हुन थोरै समय लाग्छ। त्यहाँबाट प्रोफाइलमा क्लिक गर्नु होला तपाईँले है। प्रोफाइलमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ माथि एड एकाउन्ट भन्नेमा क्लिक गर्नु होला। त्यति गरेपछि तपाईँले यहाँनिर फोन अर अलरेडी इमेल भन्नेमा गर्नु होला। अनि एनदर एकाउन्ट गरेर अनि तपाईँले यहाँनिर इमेल एड्रेस चाहिँ राख्नुपर्ने हुन्छ है। जुन तपाईँले इमेल एड्रेसबाट चाहिँ टिकटक खोल्नु भएको थियो अघि न, त्यो इमेल एड्रेस चाहिँ यहाँ राखेर कन्टिन्यू गर्ने है त। सो अनि भेरिफाई इमेलमा चाहिँ तपाईँको कोड गइसकेको छ। भेरिफाई गर्नको लागि त्यहाँनिर कोड राखेर तपाईँले कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरेपछि तपाईँले यहाँनिर थोरै लोड लिन्छ। लोड लिएपछि तपाईँ के भेरिफाई it's real you भनेको छ, जसैलाई पासवर्ड थिचेर नेक्स्ट गर्नु होला। तपाईँ हो कि होइन अघि नको मान्छे भनेर चाहिँ भेरिफाई गर्नको लागि तपाईँले आफ्नो पासवर्ड चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। म आफ्नो हिसाबले पासवर्ड राख्छु, तपाईँ पनि आफ्नो हिसाबले पासवर्ड राख्नु होला। पासवर्ड गरेपछि राखेपछि नेक्स्ट गर्नु होला। सो फाइनली अहिले चाहिँ हाम्रो भेरिफाई भइसकेको छ र हाम्रो यहाँनिर चाहिँ प्रोसेस सुरु भइसकेको छ। सो देख्न सक्नुहुनेछ हाम्रो नयाँ एकाउन्ट चाहिँ बनेर एकदम तयारी भइसकेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा। त्यति गरेपछि तपाईँले सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा गएपछि माथि तपाईँले देख्न सक्नुहुन्छ एकाउन्ट भन्नेमा। सो अरूमा चाहिँ होइन, एकाउन्टमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ।
एकाउन्टमा क्लिक गरेपछि एकाउन्ट इन्फर्मेसनमा क्लिक गर्नु होला तपाईँले है। त्यहाँनिर देख्न सक्नुहुन्छ फोन र इमेल भनेको छ, हाम्रो इमेल देखाइसकेको छ। अनि एकाउन्ट रिजन चाहिँ हाम्रो युनाइटेड किङडममै देखाइसकेको छ अहिले चाहिँ, देख्न सक्नुहुनेछ है। अरू पनि चेन्ज गर्न त सक्नुहुनेछ। जस्तो तपाईँले टिकटक स्टुडियोमा जानु होला। टिकटक स्टुडियोमा गएपछि तपाईँले यहाँनिर यस्ता विभिन्न इन्टरफेसहरू देख्न सक्नुहुनेछ, जुनमा चाहिँ तपाईँले एकाउन्ट चेक, क्रिएटर एकाडेमी, प्रमोट, बेनिफिट्सहरू चाहिँ देख्न सक्नुहुन्छ। सो अब चाहिँ म तपाईँहरूलाई बेनिफिट्समा क्लिक गरेर देखाउँछु होइन। बेनिफिटमा क्लिक गरे पछाडि चाहिँ यहाँ टिकटक जुन चाहिँ हामीले युकेको एकाउन्ट खोलेको चाहिँ के के फाइदा हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर ट्याक्क देखाइदिएको हुन्छ। 1K सब्सक्राइबरमा ए सरी 1K फलोवर्समा तपाईँले वर्क्स विथ आर्टिस्ट अनि भिडियो गिफ्ट अनि ब्रान्डेड मिसन पाउनुहुनेछ। अनि 10K फलोवर्समा चाहिँ प्लेलिस्ट जेनेरेट गर्न सक्नुहुन्छ, क्रिएटर रिवार्ड प्रोग्रामलाई एप्लाई गर्न सक्नुहुन्छ, क्रिएटर मार्केट प्लेस पाउन सक्नुहुन्छ, सिरिज पाउनुहुन्छ। अनि बेनिफिटमा चाहिँ अब एनदर बेनिफिट्समा चाहिँ तपाईँले ब्लु टिक ट्याक्क लगाउन पाउन सक्नुहुनेछ, जुन चाहिँ ओरिजिनल हो भनेर चाहिँ देखाउँछ एकाउन्ट। सो त्यसलाई गट it गर्नु होला तपाईँले। अहिले यसको केही आवश्यकता छैन, जस्ट क्रिएटर रिवार्ड प्रोग्राम चाहिएको हामीलाई। क्रिएटर रिवार्ड प्रोग्राम चाहिँ अहिले इनेबल भइसकेको छ है, देख्न सक्नुहुनेछ। क्रिएटर रिवार्ड इनेबल गर्ने बेला चाहिँ तपाईँले यहाँनिर के के कलेक्टहरू गर्नुपर्ने हुन्छ भन्दाखेरि 1 मिलियन भ्युज चाहिँ तपाईँले हुन्छ नि प्राप्त गरेको हुनुपर्छ लास्ट 30 डेजमा। अनि त्यहाँबाट तपाईँको 10,000 फलोवर्स पुगेको हुनुपर्छ, एटलिस्ट 18 वर्ष कटेको हुनुपर्छ है त। यति गरे पछाडि तपाईँ चाहिँ मोनिटाइज गर्नको लागि चाहिँ इलिजिबल हुनुहुन्छ। जस्ट नोटिफाई गर्नु होला तपाईँहरूले है। जुन बेला तपाईँ अब सबै क्राइटेरिया पुरा हुन्छ त्यति बेला तपाईँलाई टिकटक आफैले नोटिफिकेसन पठाउँछ एप्लाई गर भनेर। सो त्यसलाई अब notify me when I am eligible भन्नेमा तपाईँले ट्याक्क क्लिक गर्नु होला। क्लिक गरेपछि गट it गर्नु होला। गट it गरेपछि हाम्रो नोटिफाई भइहाल्छ है त। फाइनली अहिले चाहिँ हाम्रो युकेको टिकटक एकाउन्ट चाहिँ बनिसकेको छ।
सो आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई सिकाइसकेको छु युएस युकेको एकाउन्ट चाहिँ कसरी खोल्ने अनि यसमा के के फिचरहरू हुन्छन् र कसरी हामीले मोनिटाइज गर्न सकिन्छ, कति फलोवर्स कति गेन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले प्रष्ट बुझाइसकेको छौँ। सो I hope हजुरलाई भिडियो मन पऱ्यो, भिडियो मन परेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै मसँग पर्सनल जोडिन चाहनुहुन्छ तल डिस्क्रिप्सन बक्समा दिएको सोसियल मिडिया लिङ्कहरूलाई चाहिँ फलो गर्न नबिर्सिनु होला है त। Thanks for watching this video.